नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा एकाएक अचानक नेकपा एमाले आफ्ना सांसदहरूलाई सिंहदरबारमा बोलायो। नेपाली काङ्ग्रेसले पनि बैठक राखेको छ र उनीहरू सांसदहरूलाई हस्ताक्षर गराउने भन्ने कुरा चलिराखेको छ। सायद यो अन्तर्वार्ता प्रसारण हुँदासम्म यो के का लागि थियो, कुन प्रयोजनका लागि थियो सार्वजनिक हुनेछ। अहिलेसम्म एमाले र काङ्ग्रेसभित्रैका सांसदहरूले के का लागि र किन बोलाइएको भन्ने कुरा थाहा पाउन सकेका छैनन्। अचानक बोलाइएको छ। भोलिदेखि सांसदको बैठक छ। आज सांसदहरूलाई बोलाएर हस्ताक्षर गराउनुको पछाडि धेरैले लख काटेका छन् कि उपसभामुख इन्दिरा राणामाथि महाअभियोग लगाउने तयारी छ। उनलाई जसरी पहिला मान्छे बाहिर पठाउनका लागि आफ्नो लेटर प्याड दुरुपयोग गरेको आरोप लागेको थियो, त्यसैको आधारमा गर्न खोजिएको भन्ने कुराहरू आएको छ। वास्तविकता अझै खुलेको छैन। यो अन्तर्वार्ता प्रकाशन हुँदासम्म खुल्नेछ। हामी बिहानै कुराकानी गर्दैछौँ र यस सँगसँगै दुर्गा प्रसाईले हिजो जसरी पत्रकार सम्मेलन गरे सार्वजनिक रूपमा, उनले म राजावादी होइन, म राष्ट्रवादी हो भने र राजाको मुद्दा छोडेको जस्तो देखिन थालेको छ र राजावादी भनेकाहरूले दुर्गा प्रसाईमाथि फेरि तथानाम गाली गर्न थालेका छन्। दुर्गा प्रसाईले दल खोल्छु भनेका छन्, राप्रपामाथि सङ्गीन आरोप लगाएका छन्। वास्तवमा दुर्गा प्रसाई अब कसरी मुभ हुँदैछन् र अन्य समसामयिक विषयवस्तुमा केन्द्रित भएर आज हामी अर्थराजनीतिका जानकार विश्लेषक बोधराज न्यौपानेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यहाँ मैले संवादको तयारी गरिरहँदा अचानक सिंहदरबारमा एमाले र काङ्ग्रेसका सांसदहरूलाई बोलाइएको छ र उनीहरूलाई हस्ताक्षर सङ्कलन गर्नका लागि निर्देशन गरिएको छ। कतिपय होइन, बहुसङ्ख्यक धेरै सांसदहरूलाई थाहा छैन कि उनीहरू किन हस्ताक्षर गर्दैछन्। यहाँलाई के लाग्छ, अचानक काङ्ग्रेस र एमाले सत्तारूढ दलका सांसदहरूलाई सिंहदरबारमा बोलाएर हस्ताक्षर सङ्कलन गर्नुको पछाडि के हुन सक्छ कारण? मैले यहाँबाट सुरुवात गरेँ।
यो जुन बहुमत छैन संवैधानिक समितिमा नियुक्ति गर्नको लागि 3 सदस्य 6 सदस्य जम्मा 6 कि 7 सदस्य हुन्छन्।
संवैधानिक समिति
राष्ट्रिय सभाको उपाध्यक्षलाई राखेको छ कि छैन? नराखेका भए 6 सदस्य हुन्छन्, अध्यक्ष मात्रै हुने होला।
राखेको छ, राष्ट्रिय सभाको अध्यक्ष,
त्यो भनेदेखि 6 सदस्य हुन्छन्। सभामुख, उपसभामुख, प्रतिपक्ष दलको नेता, प्रधानमन्त्री अनि प्रधान न्यायाधीश, यही 6 जनाको होला।
प्रधान न्यायाधीश। हजुर,
6 जनामा 3 जना अहिले नानी बदाल र ऊ 2 जना, सभामुख हुँदा 3 जना। अनि के छ भने समितिमा संवैधानिक समितिको प्रधान न्यायाधीशले चाहिँ तटस्थ बस्ने चलन छ। न्यायाधीश भएको हुनाले न्यायाधीशले पक्षमा लाग्ने ठाउँ छैन। यद्यपि बैठकमा उनी त्यो समितिको मा चाहिँ न्यायाधीश प्रधान न्यायाधीश पनि बस्ने चलन छ। त्यसले गर्दा बहुमत उनी तटस्थ बस्दाखेरि बहुमत विपक्षमा भयो। र अबका नियुक्तिहरूलाई जुन निर्वाचन आयोगका र धेरै ठाउँहरू खाली हुँदैछन्, त्यो खाली हुँदाखेरिका ती नियुक्तिहरूलाई चाहिँ आफू अनुकूलका अख्तियारका प्रमुखहरू, अख्तियारको फेरि अहिलेको मुद्दाको कारणले बाध्यता छ, टिकाउन थेग्न सकिन्छ कि सकिँदैन लभराई होइन। लभराईको समस्या भनेको आफू आदेश आइसकेको छ, खुद आफू भएकोलाई किन अब ल्याइएन, त्यसको जवाब के भनेर आइसकेको छ। उनकै विरुद्ध अर्को मुद्दा अख्तियारमै आयो होइन, अख्तियारमै मुद्दा परिसक्यो।
आयो। हजुर,
त्यसले गर्दाखेरि त्यो हटाउँदाखेरि अर्को नियुक्ति गर्ने बेला त आफ्नो मान्छे चाहियो हो। सोको लागि यिनीहरूले उपसभामुख हटाएर काङ्ग्रेसबाट विपक्षी दल भए पछाडि अहिले फरक दलबाट ल्याउने भन्ने छ, फरक जेन्डर ल्याउने भन्ने छ। त्यो भए पछाडि यिनीहरूले कुनै अरू कसैलाई लिएर आएर संविधानमा सुधार्न केही गर्न उपाय खोज्या होला होइन।
सम्भव छ त इन्दिरा राणालाई त्यो अभियोग लाएर अब कति अब भुटानी शरणार्थीमा जोडिएका मान्छेहरू
होइन सुन्नु न, त्यसमा त केही भएन, त्यसलाई त के गाह्रो भयो र। अहिलेको बाँकी रहेको नपुग्या त्यो 184 जति जमिन मिलेका छन्, एउटालाई मन्त्री अर्कोलाई सभामुख दिन्छु भने पछाडि प्रतिपक्षबाट अर्को दलबाट चाहिन्छ। अहिले दलभन्दा बाहिर भएकोलाई सभामुख दिए पछाडि यतैपट्टि आएर मिसिन्छ, दुई तिहाई पुग्छ, अलरेडी छ।
भने माओवादीको नि मिलेमतो छ,
माओवादी के को मिलोमतो हुन्छ, माओवादीलाई प्रचण्डलाई त घाँडो हुन्छ नि त, यो तिनवटा भएर त अलिकति मस्याङ्निनु पाएको हो, त्यो
अनि कसरी हटाउन सक्छन् त?
पुगिहाल्छ नि। अहिले 185 त त्यतिकै छ नि, त्यो हटाउने गर्न लागेको हुनसक्छ। यदि त्यो गऱ्यो भने बहुत राम्रो काम गर्दैछन् यिनीहरू, सधन्यवाद दिनुपर्छ।
किन?
के यिनलाई त नचाहिँदो काम नगरेसम्म त यिनबाट त हामीले सत्य कामको आशै गरेका छैन नि। अहिलेको शेरचन्द्र ओलीहरूबाट हामीले यिनीहरूले सत्य काम देश अनुकूल काम गर्नु भन्ने हामीले आश गरेका छैन होइन। यिनले त नराम्रो गरिदिए मात्रै हुन्थ्यो बाबा भन्ने हाम्रो त प्रण हो नि त। हामी त भगवान्सँग पशुपतिनाथसँग वरदान त्यही मागेको छ त।
यिनीहरूलाई सत्कर्म गर्ने बुद्धि नदिनुहोस् है, किनभने यिनको पापको घडा अलिक चाँडै भरियोस् न, पञ्च्या हेर्न चाहन्छौँ कि हामी, भविष्य हामीलाई थाहा छैन, तर यिनीहरूले वर्तमान सिद्धि आयो क्या। भविष्य त कसैको विश्वासिलो छैन होइन, भविष्य त भविष्यको ज्ञान भएको त्रिकालदर्शीलाई त बोल्न मिल्दैन भन्छन् भविष्य, त्रिकालदर्शीले त बोल्न मिल्दैन भनेर महाभारतको युद्धको परिणाम के हुन्छ भन्ने कुरो विदुरलाई पनि थाहा थियो, व्यासलाई थाहा थियो होइन, भीष्म पितामहलाई थाहा थियो, द्रोणाचार्यलाई थाहा थियो, कृपाचार्यलाई समेत थाहा थियो, थाहा थियो हो, तर कसले भनेन। लास्टमा यति बात छन्, श्रीकृष्णलाई न थाहा नभएको कुरै भएन, उनकै आयोजनामा डाइरेक्टरै उनी हुन् महाभारतका होइन। भनेपछि हामीलाई चाहिएको यही हो। नारद मुनिले कंसलाई गएर कतापट्टिबाट गर्दाखेरि 8 हो भने पछाडि सुरुकै बच्चो मार्न लागेको थियो नि त। आठौँदेखि टेन्सन हो, मलाई सुरुको भान्जो किन मार्नु भन्थ्यो नि त ऊ, पहिला जन्मे भान्जो किन मार्नु पर्यो, आठौँ गर्वले मार्छ भनेको छ, मार्दै मार्दैन, भविष्यवाणी सत्य भयो भने, आकाशवाणी सत्य हो भने आठौँले मार्ने हो, मैले अगाडिका किन मार्नु भनेर बस्या। कंस आठवटा जन्मे अनि कताबाट गन्ना, लास्टबाट गन्ना आठौँ भयो भने त यही सुरुकै पर्छ 8, दोस्रो मार्ने भने नौवटा जन्म्यो भने 8 त दोस्रो पर्छ, उल्टोबाट गन्ना, सुल्टो र उल्टो दुइटै गनाइदियो। अनि जानेर नि 8 पर्ने भयो, 8 त जानेर नि पर्ने भयो भने पछाडि 7 भए पछाडि 8 पर्यो, ल ठक मार भने जस्तो। किन त्यसो गरे तैँले त्यो बालक अबोध बालकहरूलाई तैँले कंसले मार्न नचाहँदा नचाहँदा नि किन मार्न लगाइस्, किन मार्नु पर्यो तैँले गर्न लगाइस् भनेर भनेपछि, हे प्रभु यसको पापको घैला नभरिएसम्म त यसलाई मार्नै मिल्दैन प्रभुले, त्यसकारण पापको घैला भर्नका लागि पहिलो पनि आठौँ उल्टो गनाउला भनेपछि मारेको। र शेरचन्द ओलीले यस्तै यस्तै काम गर, घटना घटेको उति बेलाको सो बेला रवि बाहिरै थियो, यताउति थियो, रविको 81 सिटको जरुरत थियो, स्याङसिङ स्याङसिङ गरेर गफ मात्रै दिएर रासपालाई गाली गर्ने मात्रै, बाहिर टेलिभिजनमा गएर अन्तर्वार्ता दिने, सदना काहीँ केही नगर्ने। अनि आज आएर मान्छे नियुक्ति गर्ने बेला मान्छे चाहियो अरे भने पछाडि त्यसलाई बनाउन गाह्रो हुन्छ अरे भनेपछि आज गएर महाअभियोग सुरु गऱ्यो भनेदेखि धन्यवाद यो काम गर्दा जित्दै नजित्ने मान्छेले उपसभामुख गएको छ, के परो परेको छ? यी ड्यागाहरूले सत्य काम गरे भए रासोपाले 21 सिट ल्याउँथ्यो, रासोपाको 21 सिट नभएको भए यिनले चाहिँदो काम गरे भएदेखि 12 लाखले घन्टीमा भोट हाल्थ्यो, यिनले नचाहिँदो गरे उनीहरूले 12 लाख भोट आएको, रवि लामिछानेले गएर धोकना थापेर ल्याएको हो।
यसले गर्दा त
अझै पनि चेत छैन रे यिनीहरूलाई, अझै चेत आएन रे, आउँदैन। अपराध गरे हुनाले तिमीहरूलाई यस्तै छुकछुक हुन्छ। भक्तराजको गीत मैले धेरै 1.5 वर्षदेखि गाउन थाले भइसक्यो नि होइन। सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन के हो
मलाई शब्द चाहिँ आएन है।
मन शान्त हुँदैन। सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। एक दिन मैले प्रभुसँग सोधे, प्रभुले भने त यिनको सत्कर्म खोइ, चित्त शुद्ध हुन, चित्त शुद्ध हुनलाई मन थिर हुनु, मन थिर भए शान्ति, मन अस्थिर भए पछाडि गर्ने यही हो। कहिले मान्छे जागेको छ? अस्ति काठमाडौँ सरुवा गराइदियो भनेर गरिब भएर केटाले निवेदन दिँदाखेरि त्यसलाई यही घाममा तताउनु पर्छ। अब शीतल हुन थाल्यो होइन, अब जाडो महिना आयो होइन, अनि काठमाडौँ साह्रो होइन। अब फेरि रविले निवेदन दियो हुन्छ मलाई फेरि बुटोल पठाइदिनु, यहाँ काठमाडौँमा चिसो छ वा तातो छ भनेर।
तर रासपाले पनि त रविलाई सरुवा गर्दैन गर्दैन, गृहमन्त्रीले रोक्यो भनिराखे। अनि जब सरुवा गरिदियो अनि रासपाले पनि फेरि अब भैरवाको चुनावलाई प्रभावित पार्नलाई रविलाई काठमाडौँ सरुवा गर्यो भने उसले पनि विरोध गरिरहेको
उनीहरूलाई त पाइहालिन्छ नि, व्याख्या त गर्ने त हो नि। हामीले नि के अहिलेसम्म शेरचन्द ओलीले राम्रै उद्देश्यले गरेका कामलाई पनि सम्बोधन गरेका छ र हामीले, हाम्रो मुख पनि त त्यही बैरीको मुख त हो नि।
भने
रासपाले भन्दैन त भने चुनाव दिपक बोहरा नमरे भए ल्याउँदैन थिए कि, ल्याउँदैन थिए।
रविलाई
कहाँबाट ल्याउँथ्यो त?
अनि जेलमा हुँदा के प्रभावित पार्न सक्छन् र?
यिनलाई के थाहा? ए बाबा, यी त्यो छ नि हाम्रो के अरे डाक्टर के डाक्टर के अरे त्यो हाम्रो भुजेल,
प्रकाश भुजेल।
डाक्टर प्रकाश भुजेलले चामल गाछेर बसेर फुक गरेर भ्याटे हिर्काए भनेदेखि यिनले भ्रष्टाचार गरेर पैसा जम्मै राष्ट्र खाता आउँछ भनिदियो भने नि यी प्रकाश भुजेलको छेउमै जाँदैनन्। त्यति डर छ नि त।
भनेपछि रासपाको तर्फबाट उपसभामुख बनेकी इन्दिरा राणालाई कथम कदाचित महाभियोग लगाएर हटायो भने त फेरि रासपा र सरकार अथवा गठबन्धनको दूरी झन् टाढिने भयो, झन् अस्तव्यस्त हुने भयो त।
त्यस्तो हुँदैन, अल्पमतको सरकार हो, उनीहरूलाई के गर्दा सक्नु भनेर लागेका छन्, कुबुद्धि लागेका छ, सक्ने उपाय भन्या हो। हाम्रो मुख बन्द गर्दा आइदियो न डाका हो होइन। हामीले त डाका फटा चोर भयो ती जम्मै शब्दकोशमा भएका गाली गर्ने गालीका लफज जति त जाने त्यति लिएर आएर पोखिसक्यौँ त, हामीले भनिदिइसक्यौँ त, राख्दै होइन। के गर्नुपर्छ? हाम्रो मुखा बोझो लगाइदेऊ न, पैसा बुझो होइन, होइन। गिरिबन्धु ओली भनी छानबिन गराइदेऊ न, सिद्धिको नि। कम्बोडिया भनी छानबिन गराइदेऊ न, सकिएको नि। हो, बालमन्त्री सिंह श्रेष्ठ भनी जग्गा फिर्ता ल्याउ न, सकिएको नि। कुलिन पिरियड बाइक हटाइदेऊ न, समेत राखिदेऊ न, सकिएको नि। ए बाबा, यी सत्कर्मतर्फ नलाग्ने, सत्कर्मतर्फ नलाग्ने। हामी ब्युरोक्राट्सहरूबाट मात्र होइन, बाहिरबाट पनि नियुक्ति लिएर जान्छौँ भनौँ न। 500 र हजारको नोट हटाएर सिङ्गल खाता बनाइदिनु न। सहकारीको पैसा झिकेर लिएर आएर राज्यबाट सार्वजनिक यिनीहरूलाई घुस खानलाई, पोखरा एयरपोर्ट बनाउनलाई घुस खान निम्ति चाइनाबाट ऋण ल्याउनुहुन्छ बिआरआईको, भैरवाको ऋण ल्याउनुहुन्छ। अनि एसियन विकास बैङ्कले एसियन हाइवे बनाउनलाई 76 पैसाले बना, गरिब राष्ट्रहरूलाई चाहिँ हामी ऋण पनि दिन्छौँ, अनुदान पनि दिन्छौँ, त बाटो अलिक ठुलो बना न भनेर पठाएको होइन पैसा, पठाएको होइन।
हो।
इन्डियाले लिएर आएर जोडिसकेको होइन हाम्रो काँकरभिट्टामा आएर नाकामा हाम्रो सडक जो बनिसक्यो होइन त्यहाँ, त्यो बनिसक्यो भने काँकरभिट्टामा त बनिसक्यो, जोडिसक्यो नि आएर भने हाम्रो यतापट्टिको कोशीसम्मलाई बनाऊ भनेर 300 350 अरब के मिलियन डलर हाल्दै होइन ऋण। या 700 अरब पुगुन्जेलसम्म बाटो नापेर मात्रै बस्ने, पोल पचाउँदैछु, घर भत्काउँदैछु, टहरो भत्काउँदैछु, खन्नु छैन बाटो, बनाउनु छैन ठाउँ, त्यो गरेर बस्ने। अनि 350 अरबको लागत 700 अरब पुर्याउने, बढ्या पैसा जम्मै खाने, टेन्डर हिजो लाएको छ, ऋण जनतालाई, कमिसन यिनलाई, त्यो गराएर बस्ने। पोखरा जस्तो नारायणघाट बुटोल खण्ड विदेशीले ऋण दिए हो नि, वर्ल्ड ब्याङ्कको ऋण हो नि, त्यहाँबाट ऋण लिएर आएको छ वर्ल्ड ब्याङ्क कि एसियन विकास ब्याङ्कको, 4 लाइनको बाटो बनाउने भने 7 वर्ष जनताले शास्ति पाउने बेला बाटो किन नबनाउने? अहिले पोखरा काठमाडौँ पृथ्वी राजमार्ग कुन देशको ऋण? अनि मैले यत्रो फराक बाटो बनाएँ भन्दै खड्गे बाटो पनि उब्रिँदै हिँड्ने, मेरो राम्रा ऋण हालिदिएर मैले बनाएँ भन्ने। ल ल ल ल ल, ऋण जनतालाई।
अनि उपसभामुख इन्दिरा राणालाई हटाउनलाई रहेछ क्या, हस्ताक्षर त प्रष्ट भइसक्यो।
अब सुन्नुहोस् हो, अब यस्ता यस्ता यस
यो इन्दिरा राणालाई हटाएर देश बन्छ, विकास हुन्छ। इन्दिरा राणाले एउटा जनजातिको छोरी उपसभामुख भएका थिइन्,
कहाँबाट हुन्छ भने छोडिदिनुहोस्, जेसुकै हुन्, यहाँ सुन्नुहोस् न, जेसुकै हुन्।
होइन मैले भन्न खोजेको ए सर
ए बाबा, जगदम्बा सीतालाई अपहरण गरेर रावणले नलगे भए, भाइकी श्रीमती आफूले नराखिदिए भए बालीले मर्नु पर्थ्यो, मर्नु पर्थ्यो। मर्नलाई काल न्यु चाहिएन। यिनलाई सत्ताबाट च्युत हुने अवस्था आएन। 35 वर्ष भयो अनि यिनीहरूको भोग पुगेन। यिनीहरूले अहिले जुनीमा गरेका थियो होलान् होइन, अहिले जुनीमा के गर्नु, यही जुनीमा भए पाप त हो नि होइन। अब कोही जेल बस्या, कोही खान नपाएर हिँड्या, चप्पल लाएर हिँड्या, जेसुकै गरे पनि होइन। बिहेमा जाब 40 रुपियाँ पैसा, 40 रुपियाँ पैसा कसैले सापट दिएको थियो भने दुई जोर हात्तीछाप चप्पल आउँथ्यो, त्यही पनि किन्न नसकेर बिहे गरे फटाहरू। अहिले हेलिकप्टर चार्टर गरेर के एरोप्लेन चार्टर गर्ने, एरोप्लेन भाडामा एक्लै एक्लै। मैले त्यो के अरे कृष्णा कि के भन्ने फिल्म एउटा होइन, त्यो उसमा सपुत कि कृष्णा भन्ने त्यो सनी देओल र होइन यो के अरे सुनिल शेट्टी र अक्षय कुमारको एउटा हेरेको थिएँ। ल पर भनेर एउटी केटीका निम्ति उसले प्लेनको टिकट गरेर पछाडि पुरै प्लेनै चार्टर गरिदियो।
फिल्ममा देखेको थियो, हाम्रा रियल लाइफमा होइन, हाम्रो 24 क्यारेटले चाइनाबाट प्लेन चार्टर गरेर आएको होइन कोरोनामा 365 दिने पुल। अनि यस्ता यस्ता कर्म गर्ने मान्छेलाई तपाईँले भनेको के हुँदैन, जे गर्नु ठिक गर्नु। अब हामी के गर्छौँ भने नि, अब गीता पढियो, गीता पढियो, अब गीता अनुसार के हुँदो रहेछ हेरेर बस्ने हो। जे भयो राम्रै भयो, जे भइरहेछ राम्रो भइरहेछ, जे हुँदैछ त्यो पनि राम्रोकै लागि हुनेवाला छ भन्ने भयो नि। अब यहाँभन्दा अगाडि चित्त बुझाउने ठाउँ के
तर उपसभामुखलाई अब जसरी यहाँ चाहिँ महाभियोग लगाउन खोजेका छन्, काङ्ग्रेसको 88, एमालेको 79, जोड्दा 167 हुन्छ। काङ्ग्रेस र एमालेलाई उपसभामुख हटाउने हो भने थप 16 जना सांसदको आवश्यक पर्छ। यिनीहरूले यो कहाँबाट जोग गर्छन्?
कहाँबाट त्यो जो केही गर्नु पनि पर्दैन, कम्बोडियाको पहेल लिएर आए नै हुन्छ। ए बाबा तपाईँले अस्ति ए म मात्रै मुख छाडा भन्ठाने तपाईँले, त्यो मनोज गजुरेल भन्ने एउटा मान्छे हाँस्नका निम्ति गफ लेख्ने मान्छे सुन्नुभएको छैन तपाईँले?
सुनेको छु।
अनि के त्यहाँ के बाँकी छ?
बिचौलिया बिचौलिया
बिचौलिया होइन, बिचौलिया र घिचौलियाले मिलेर के गरेका थिए? बेडमै लिएर आएर राखे होइन।
ठ्याक्कै मिल्यो है।
17 जनाको टेलिफोन रेकर्ड छ होइन, 11 जनाको सेक्सुअल एफर्ट छ होइन, अनि 6 जनाको भिडियो क्लिप छ। 11 जना त म गएर घरबाटै उठाइदिइहाल्छु नि। त्यो नभएको कुरो बोले, वास्तवमा राजनेताले बोल्ने कुरो बोले, हाँस्ने गरी बोलेर पो अप्ठ्यारो पर्यो त। कस्तो कुरो गरे नि। अनि अब तपाईँले सुन्नुहोस्, त्यो 4 भोट भनेपछि हालिदिने के अरे हाम्रो महन्त ठाकुर जहिले पनि काङ्ग्रेसमा टाँसिया भोट हो त्यो होइन।
उपेन्द्र यादवको यो गौर हत्याकाण्डको मुद्दा यहीसँग जोडिया छ।
उपेन्द्र यही सन्दर्भमा यतापट्टि त्यो त के भने चेसाबोर्ड होइन भने हाम्रो राजनीति।
भोट हाल्छस् कि अगाडि?
त्यो चालो भने उठाले चेक दिने क्या हात्ती के मन्त्री मार्न आँटो भने, पिउसाले मन्त्रीलाई खानालाई अगाडि बढायो भने उठा सार्ने राजा चेक दिने, त्यसले सार्न पाउँदैन, खान पाउँदैन। अर्को पटक पालो त कुदाइहाल्यो नि हामीले, कुदाएन। चेसको बोर्ड हो, चेसको बोर्ड। हात्ती सारे घोडा चाल्छु, घोडा सारे पिउसो सार्छु, पिउसो सारे हात्तीले झेउछु, पाइन्छ होइन। अब गौरको काण्ड लिएर आएको छानबिन समिति फितलो बनाउने भए ठोक बाई भोट। उपसभामुख पनि तैँ खा, सत्ता पक्षले राख्नु पाइँदैन नि। नयाँ उपसभामुख नियुक्ति गर्दा सत्ता पक्षले राख्न पाइँदैन। अहिले त के भएको थाहा छ तपाईँलाई? यहाँ त सत्ता पक्ष र विपक्ष एकै ठाउँ पर्दै पर्दै गएका बेला को सत्ता पक्ष हो को विपक्ष हो हुँदै गएर पर्या हो नि त यो होइन। उपसभामुख त अनि रवि लामिछानेकोलाई दिएर होइन उनीहरूले मिलाउँदै लिएर जाँदाखेरि सत्ता नल्याइकन नियुक्ति गरे हो नि त होइन।
हो,
हुन त सत्तामा पहिल्यै आएको होला, ए बाहिर
सत्तामा पहिले आए, तर विरोध हुँदा हुँदै पनि यिनीहरूले मिचेरै लगे।
मिचेर लिएर गएका हुन्, फरक दल र ऊ भनेर लिएर गएर राखेका हुन् है।
तर एउटा चित्त
यस्तो विपक्षी चाहिने होइन होला, फरक दल होला। फरक दल हो भने काङ्ग्रेसले फरक लिङ्ग फरक दल हो होइन, एउटै दलकोले नपाउने हो होइन, फरक दल होला हो होइन।
फरक दल र फरक लिङ्ग सकेसम्म सत्तारूढले नपाउने भन्ने कुरो हो
कन्सेप्ट त विपक्षलाई एउटा फरक विपक्ष र विपरीत लिङ्ग कन्सेप्ट चाहिँ त्यो हो।
होइन सभामुख। अब यो अब मेरो प्रश्न कहाँनिर हो भने जस्तो यिनलाई महाअभियोग लगाइयो, उपसभामुख छिन्, यिनलाई मानव तस्करी गरेको आरोप लगाइयो कि उनको लेटर प्याड दुरुपयोग गरेर विदेश मान्छे पठाउन खोजिन् भन्ने। जानी जानी मान्छे बेच्ने मान्छेहरू मन्त्री छन्, त्यहीँ देश चलाएका छन्, ठुल्ठुला मान्छे, अनि यिनलाई मात्रै हो, रास्वपालाई मात्रै भित्तामा पुग्ने गरी लखेटेको लखेटे
न्यून बिजुलीलाई जोगाएर राखेको छ नि, त्यही भएर त बोल्ने ठाउँ थिएन। गरोस् न गरोस् गरोस् भने कस्तो कुरो गरे तपाईँले? ध्रुव भन्ने एकजना पात्र थिए, अब फेरि म धर्मकै कुरा गर्न थालेँ, थाहा छ नि कति वर्ष आएको थियो अरे? 5 वर्ष हो।
हो।
आमाले खोलत्याएर निकाल्दैन बाउको काखबाट, राति हिँड्दाखेरि बाटा काँडा राखियो भनेर कथा बनाएको छ। भगवान विष्णु खोज्न हिँड्या मान्छेले उस त यो मान्छे कति दत्तचित्त भएर प्रभुको शरणमा लाग्छ भनेर बाटा हिँड्दा भगवान्ले आफैले काँडा सृष्टि गरियो, जङ्गली जनावर छेउमा ल्याइयो। प्रहलादलाई बाउलाई भनेर तेल तताएर फुपूले आगामाथि नि बसेन, बाउले तातो कराईमा तेल तताएको कराईमा नि हालिदियो, भिरबाट पनि फालिदियो होइन। त्यतिखेर नारायण भनेर भगवान्ले जोगाइदिए होइन। भने भगवान्का पाला त टेस्ट गर्न निम्ति त्यति गम्भीर परीक्षण हुन्थ्यो भगवान्का पाला त। भने अहिले यदि जाओ शेरचन्द ओलीले परीक्षण गर्दा होइन हचकचाउनु भएन, हडबडाउनु भएन, आत्तिएर जोडेर हिँड्यो भने त्यसले के देश चलाउला, छोडेर आएछ नि रासोपा, आउँछ नि अर्को गतिलो।
भने अब रवि लामिछानेलाई त जेल सार्दै गर्दा अब कृष्ण जन्मिने छैनन्, मै हुँ कृष्ण भन्ने अभिव्यक्ति पनि दिए। अब रविलाई भैरवाबाट काठमाडौँ सार्दा के फरक पर्छ, यिनीहरूलाई के हुन्छ त अब?
कस्तो त्यो सुन्नु न, किन जन्माष्टमी आएका दिन भएदेखि जम्मै बच्चालाई लिएर गएर स्कुलै पछि श्रीकृष्णको सङ्ख्या कति कति 56 कोटी यदुवंशी सर, यदुवंशमा 56 कोटी थियो नि, सबै कृष्णका सन्तान हुन् नि। त्यति नै अहिले बोर्डिङ पढ्ने भुरा जति जम्मै श्रीकृष्ण। अहिले त नेपालमा मात्रै हो र। मलाई वा नातिले त नाति त्यो श्रीकृष्ण बनाएर फोटो हालेर पठाइदिन्छ छोराले अस्ट्रेलियाबाट होइन। भति त्यो अर्को नाति, दाजुको नाति, दाजुको नातिलाई नि कृष्ण बनाएर हालेर देखाइरहेछु। श्रीकृष्ण बनाउँछन् भने होइन सबै हुन्छन् होइन, सबैलाई बनाए होइन। भने पछाडि अहिले त्यो दिन किन जस्तो मेरो नाति होस् भनेर मान्छेले बनाउँछ भने किन जन्माष्टमीका दिन सार्या दिन रवि लामिछाने समाचार भन्ने मान्छेले आफू किन किन नभन्नु?
अब जन्मिँदैनन् मै हुँ कृष्ण भने
किन जन्मिन्छन् जन्मिँदैनन्, किन हुनलाई मै किन भन्नलाई त के भन्छ नि फेरि अर्को विपक्षले साइलीको पोइ भन्दैनन्, मै किन भन्ने। कृष्णको चरित्र त्यता पनि छ नि त अर्को 16,108
उहाँले कुन चरित्रसँग तुलना गर्नु?
कहाँसँग तुलना गरे त कृष्णको? भगौडा हो, खुरापाती हो कृष्ण, अनि श्रीमती लुकाएर हेरेर हिँड्ने हो, श्रीमती खै अर्का श्रीमती खोसलेर हिँडे होइन, हो कि होइन? कृष्णका चरित्र धेरै छन् त, उनको पो लीला त यहाँको लीला हुन्छ, भगवान्ले गरे पो लीला हुन्छ त होइन, अरूले गरे लीला हुन्छ। महाभारतको युद्धमा शान्ति दूत बनाएर कृष्णलाई नपठाएर बलरामलाई पठाएको थियो भने महाभारत युद्ध हुँदैन थियो। समन्वयकारी भूमिकाले गएर राम्रो कुरा गर्ने दुर्योधनलाई गाली गरेर जसलाई मनाउनु पर्ने त्यसैलाई। एउटा पटमूर्ख, एउटा अहङ्कारीका निम्ति महाराज हस्तिनापुरको विध्वंसको श्राप तपाईँले आफू नभोग्नुहोस्। महाराज एउटा दुष्टका निम्ति हस्तिनापुरका नारीको सिन्दुर पुछ्ने काम तपाईँ नगर्नुहोस्। त्यसकारण शान्ति वार्ता गरौँ। रिस उठ्दैन उसलाई, दुर्योधनलाई रिस उठ्दैन। विचित्रवीर्यको जेठो छोरो, धृतराष्ट्रको जेठो छोरो ऊ जुवामा जेल गरेर हुन्छ, जे गरेर हुन्छ, जितेकै हो। अनि जनताले नमाने हो र अहिले पनि तपाईँलाई बाले भनेको छ होला नि त। ऐश्वर्यम नौसे गतिश्च पवने मान हुन्छ दुर्योधने, त्यत्रो मान सम्मान खाएको मान्छे होइन। आज पनि तपाईँलाई विज्ञाने विदुरे भवति भवताम कृतिश्च नारायण, नारायणको जस्तो कृति राख, दुर्योधनको जस्तो मान पा, मान हुन्छ दुर्योधने भने होइन मान। अनि रासोपाले आफूले म जन्मिँदैनन् भन्दै हिँड्नु हो, अनि त्यसपछि गएर शेरचन्द ओलीहरूले अर्कोलाई नपेल्नु, यो हुन्छ?
तर रास्वपाको देशव्यापी क्रेज छ हेर्नुहोस्, अहिले पनि गाउँ गाउँमा अथवा ठाउँ ठाउँमा दिनमा सयौँ मान्छेले सदस्यता ल्याइरहेछन्।
एकदम
यस्तो बेला रवि बाहिरको रविभन्दा जेलको रवि यिनीहरूको लागि खतरा छन् होइन,
छैन। के शेरचन्द ओलीलाई खतरा छ।
खतरा छन् होइन। अनि झन् त्यसमाथि उपसभामुखलाई हटाउँदा यिनीहरू प्रत्युत्पादक काम आफूमाथि यस्तो काम किन गर्दैछन् यिनीहरू?
गरून् गरून् भने यिनलाई के राम्रो कामको सल्लाह दिनलाई यिनीहरू सुध्रिने होइन, गरून् यस्तै। जस्तो रविलाई जेल हाल्यो भने रासोपाले चुनाव हेर्नुहोस् है, रासोपालाई अहिले चुनौती के भएको छ भनौँ मैले, रविलाई जेल हाल्यो भने यिनीहरूको रासोपाको क्रेज बढ्छ, यिनीहरू जेल राख्न तयार छन्, जेल राख्ने ठाउँ निकाल्ने ठाउँ पनि बन्द गर्दै लिएर गएका छन् सबैभन्दा बढ्ता, त्यो थाहा छ। अझ यिनीहरू त्यही माथि लागि पर्छन् भने यिनलाई पहेँडो पलाएको हो कमिलाको हेर्नुहोस्, रासोपामा अहिले समस्या के थाहा छ तपाईँले? रासोपाको समस्या भनेको एउटै समस्या छ। अब भोटको चिन्ता छैन 84लाई, भोट माग्न दौडिनु पर्दैन, भोट खोजेर हिँडेको छ।
190 सिट ल्याउँछौँ भनिसके त शिशिर खनालले।
सुन, त्यो 190 आउँदैन होइन, 140 सिट पुग्छ, मलाई थाहा छ होइन, 140 पुग्छ, बहुमत आउँछ। यही सम्बन्धमा बहुमत देखियो भने अब यही घन्टीले हो। तर तिनवटा कारण अवस्था यथास्थितिमा रहनु पर्यो। नयाँ इमान्दारहरूको समूहको दल निस्किनु भएन, त्यो पनि यही सालभित्र। यही सालभित्र कलर रिभोल्युसन भएर यो व्यवस्था विरुद्धको अर्को प्रोग्राम जानु भएन। यही व्यवस्था रह्यो र ससुरा बुहारीको क्याबिनेट अटङ्क चल्यो भने ग्यारेन्टी बहुमत रासोपाको।
राजसभाको
रासोपालाई अहिले भोटको चिन्ता छैन भने मैले पनि देखेको छु, बजार गाउँ जम्मै घुमेको छु होइन। चिनिएको अनुहार, जनताप्रति इमान्दार, यस्तो मान्छे चाहिँ खोज्नुपर्ने छ रासोपालाई
उम्मेदवारका लागि।
उम्मेदवारको लागि। जनताप्रति इमान्दार, चिनिएको अनुहार। इमान्दार त धेरै छन्, नभएको होइन देशमा 90% मान्छे इमान्दार छ, तर जनताले चिने अनुहार पनि चाहिन्छ। इमान्दार चिन्नलाई जनताले भोटै हाल्ने होइन, त्रिकालदर्शी होइनन् जनता होइन। त्यसमाथि पनि होइन तेस्रो अङ्ग नेत्र खुल्छ कि भनेर अर्को टर्च लगाइदिइहाल्छन् होइन। त्यसले घोडा लगाम लगाए जस्तो आफ्नो चिन्ह मात्रै देख्छ, जाँडको चिन्ह जुन हो त्यसैमा ठोक्छ। जनता त्यस्तो छ
भने आउने 84मा चुनाव यदि कथम कदाचित भएछ भने मै हुँ भनेर चर्चित पात्रहरू यसपालि चुनावबाट बढारिने छन्, हरेक पार्टीका ठुल्ठुला नेता होइन।
एकदम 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 एकदम। जस्तो तपाईँले के कुरो गरे भने जाबो एउटा काम, जाबो एउटा, त्यो पनि स्वार्थ सिद्ध गर्दाखेरि लाग्या हुनाले गणेशमानको छोरो बालमन्दिर सिंह श्रेष्ठको पत्नी सिर्जनालाई भोट नहालेर काङ्ग्रेसले बालनलाई ठोकिदियो हो। बालमन्दिर सिंह श्रेष्ठकी श्रीमती सिर्जना सिंह श्रेष्ठलाई भोट नहालेर बालनलाई ठोकिदियो जनताले, काङ्ग्रेसले। के को जनताले नि, काङ्ग्रेसले ठोकिदियो होइन। बालनको त के भन्नु, भोट भन्नु नि हो। बालनले चुनाव जित्यो। अनि म चुनाव जित्न झन्नै त्यो रविन्द्र मिश्रले अलिकति केटाहरूसँग सम्हाल्न सकिया भए 119 भोटले जितिया। हरिबिजोग तालले होइन, हरिबिजोग तालले बालगेन नेउपानेले गतिलो मुख छोड्न छोडेर भोट मागेको थियो भनेदेखि ग्यारेन्टी हारेको। कसले? बालमन्दिर सिंह श्रेष्ठको हालत त्यो भयो। त्योभन्दा अगाडि नै ज्ञान पाएर महेन्द्र नारायण निधिको छोरो विमलेन्द्र निधि शेरबहादुरलाई सहयोग गरे बापत जनताले भोट हाल्दैनन् भन्ने थाहा पाए पछाडि समानुपातिकको एक नम्बर, समानुपातिकबाट आएको होइन, नुवाकोटे कान्छो र विमलेन्द्र निधि शेखरको केपी पक्षमा गएर शेरबहादुरसँग होइन सकेसम्मको हात पारेर आउनाले शेरबहादुरसँग सम्पर्कमा गएर दोस्रो पटक शेरबहादुर ठिक छ भन्दाखेरि त चुनावमा जान डरले थरथर कामेर समानुपातिका बस्यो। के मधेसबाट, त्यो मधेसको त उत्पीडित वर्गको समानुपातिकमा ल्याउनु पर्ने मान्छे हो त विमलेन्द्र। मैले चुनाव लड्न सक्छु उसो? त्यसलाई त्यो मधेसको कोटाबाट लिएर आएर समानुपातिक सांसद बनाइयो भने यिनको हालत के होला, मना कस्तो पर्या होला? सुन्नु भएन? यिनीहरूले गाँजाको बोट छ नि, गाँजाको बोट पाकिसके पछाडि यो गाँजा बोट राख्नु हुँदैन भनेर लाठाले हानेर गाँजा चुटे क्या। मार्नु त मारे हो नि बोटलाई। गाँजाको बोट सुकिसके पछाडि गाँजाको बोटलाई यो गाँजा राख्नु हुँदैन, यसले छोराले खाएर बर्बाद गर्ने भयो भनेर बारीका पाटा माझा लिएर गएर गाँजाको बोटलाई लाठाले हिर्काएर भटास चुटे झिँगेर चुटे। के हुन्छ परिणाम? परिणाम के हुन्छ भन्नुहोस् त के उमेशजी? परिणाम अर्को साल बारीबारी गाँजा होइन, त्यो बोट चुरको उचालेर लिएर गएर एउटा राखिदिएको थियो भने बारीबारी गाँजा उम्रिन्थ्यो।
पन्चाएर नसक्ने कहाँ हुन्छ? हटाएर देखाउ न हो उपसभामुख
तर तपाईँले भने जस्तो रवि लामिछाने जेलमै बसे अथवा यिनलाई लखेटेको लखेटै गरे भने 140 सिट यहाँले अनुमान गरिसक्नु, जेलमै बसे पनि जेलबाट निस्के पनि
आउँछ, 35 लाख भोट हुन्छ, आउँदैन। जेलबाट बाहिर निस्के पछाडि म भन्न सक्दिनँ, किनभने ऊ पनि तित्रामा हो
भनेपछि जेल बाहिरका रवि भन्दा जेल बाहिरका रवि खतरा,
भित्रको जसले बोल्दैन।
जेलभित्रको रवि खतरा।
अदृश्य भए पछाडि तपाईँलाई बिरामी भएका बा छन् नि, बिरामी भएका बा, 97 वर्षका बा मुख घडा बसेर आ आ गर्दाखेरि पानी हालेर नारायण भन्नु भन्दाखेरि छ नि भुराभुरी कोही डराउँदैन, छेउमै गएर बस्छन्। जब ती बुढाको सास जान्छ नि त्यस पछाडि भुराभुरी जम्मै भाग्छन्, थाहा छ नि तपाईँलाई। अनि मरुपर्या घर दिन राति बेलुका पिसाब गर्न बाहिर निस्किनलाई एक्लै घर जानलाई मान्छे डराउँछ, आगो ठुटो अथवा के बोकेर हिँड्छ, थाहा छ तपाईँलाई? किन थाहा छ? आत्मा आउँछ भनेर के प्रेत आउने भयो नि त, भूतले त तर्साउँछ नि त। भूत अदृश्य हुन्छ, रवि लामिछाने भित्र बसेपछि अदृश्य भयो, अदृश्य शक्तिदेखि यिनलाई डर लाग्छ।
अब तपाईँले अर्को एउटा कुरा भन्नुभएको थियो, अर्को एउटा फेरि त्यस्तै नयाँ दल खुल्न भएन, त्यस्ता लोकप्रिय पार्टीले त्यो गर्न भएन भनिरहँदा दुर्गा प्रसाईको हिजोको उद्घोष त सुन्नुभयो। दुर्गा प्रसाईले नयाँ पार्टी खोल्ने घोषणा गरे, त्यति मात्रै गरेनन्, दुर्गा प्रसाईले राप्रपाका नेताहरूले पछाडिबाट छुरी हान्न खोजेको कुरा पनि गरे। राप्रपाका राजेन्द्र लिङ्गदेनलाई इन्डियाबाट गाडी तस्करी गरेर फलाम बेचेर खानेका सन्तान पनि भन्न भ्याए।
गाडी इन्डियाबाट गाडी लिएर आएर फलाम बेचेर खाने रहेछ, कबाडी रहेछ, कबाडी।
राजेन्द्र लिङ्गदेन उनका लागि सबैभन्दा खतरा। र अब म राजावादी होइन कि म राष्ट्रवादी दल खोल्छु, म राजावादी होइन भनेपछि अब दुर्गा प्रसाईलाई के भन्नुहुन्छ?
एकदम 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 दुर्गा प्रसाईले त्यो सत्य तथ्य कुरो बोल्या हो। म तपाईँलाई घटनाक्रम भनिदिन्छु। मैले त्यही दिनदेखि राजेन्द्र ओली भनी, राजेन्द्र ओली त्यो तिनकुनेको कार्यक्रममा उसले पनि राजा लिएर आउने सम्बोधनमा दुर्गा प्रसाईलाई सपोर्ट गरेर त्यहाँ राप्रपा भन्ने पार्टी गएको थियो भने सम्भवतः त्यो घटना तिनकुने घटना घट्ने थिएन। तिनकुनेले एउटा राष्ट्रव्यापी माहौल दिने थियो, तर तिनकुनेमा घटना घट्ने थिएन। म तपाईँलाई भनिदिन्छु, किनभने राप्रपा त्यहाँ सहभागी भए पछाडि संवैधानिक अङ्गको दलको कार्यक्रममा अश्रु ग्यास चलाउन पाइँदैन थियो हो। अनि त्यहाँ राप्रपा गएको थियो भनेदेखि दुर्गा प्रसाईलाई फसाउनका निम्ति त्यो कार्यक्रममा हालियो। फसाउन हुँदैन भनेर जबरजस्ती गएका 3-4 जना मान्छे पछाडि लिएर आएर मान्छेको हत्या भइसके पछाडि ती बिच्किएका हुन्, नत्र दुर्गा प्रसाईलाई छोड्नु हुँदैन। हामीले के नै मान्छे जोड्न सकेका छ र उसले जोडेको छ, राजाको एजेन्डा हाम्रो, हाम्रो एजेन्डासँगै जानुपर्छ भनेर धवल रविन्द्र मिश्रहरू लगायतका यी सभासदहरू त्यहाँ आएका हुन्। अनि यो अर्को हाम्रो मामा, हाम्रो बाबु सालो समेत दुर्गा प्रसाईले लिएर कमान्डर बनाउन आइपुग्या हुन्।
नवराज सुवेदीले भन्नुभयो त तपाईँको मामा
मेरो बाको सालो, के को मामा होइन, हाम्रो बाबुको सालो सहितलाई लिएर आएको थिए होइन। त्यहाँ लिएर आएर एकै ठाउँ गरे। त्यो लिएर आइसके पछाडि त्यहाँ नगएर न्यून भिजिबिलिटी खड्गप्रसाद गिरी र राजेन्द्र ओलीको सहमतिमा दुर्गा प्रसाईलाई फसाउनका निम्ति वर्षाइएको अश्रु ग्यास हो त्यो। र ती दुईजना हत्याराको, यो हत्याराको बालकुमारी हत्याकाण्डको हत्यारो प्रकार के त्यो ज्यानमारा ज्वाला हो भने तिनकुने हत्याकाण्डको प्रमुख योजनाकार होइन रेशम चौधरी भनेको खड्गप्रसाद गिरी र न्यून भिजिबिलिटी हो। यी दुईटाले अनावश्यक हस्तक्षेप गरेर त्यो क्षति पुर्याएका। दुर्गालाई नाति सिद्ध्याउनु पर्ने उसलाई राजेन्द्र ओलीको एजेन्डा नै खाइदियो, नोकरी नै खाइदियो, छोकरी नै खाइदियो। झापाको क्षेत्रमा भोट जति जम्मै दुर्गाको आइ हो, पूर्वाञ्चलमा दुर्गाको आइ होइन। राजेन्द्र ओलीले त्यही क्षेत्रमा टिकट मागे होइन दुर्गाले, खड्गप्रसाद ओलीसँग, खड्गप्रसादसँग त्यो मागे, राजेन्द्र ओलीलाई त्यो दिएर धेर भोट ल्याउन निम्ति जे हार्छु भनेर होइन, होइन गिरिबन्धु ओलीले राजेन्द्र ओलीलाई त्यो टिकट दिया।
हो।
त्यस पछाडि तिनीहरूको मनमुटाव अलिक टाढा, हजुरबाउ नातिको सम्बन्ध अलिक टाढा भए, अलिक टाढा भए त हो नि हो। त्यसपछि गएर त्यो दिइसके पछाडि अब निर्वाचन क्षेत्र पनि लगो, जनता पनि लगो, एजेन्डा नि लगो।
राप्रपा त राजेन्द्र ओलीको केही पनि रहेन। त्यसले गर्दाखेरि उसले दुर्गा प्रसाई उसको लागि नै शत्रु भएको थियो र खड्ग प्रसाद गिरीको त पोल खोलेका कारणले ऊ होइन घरमै जन्मिया कि झड्कल छोरोभन्दा बढ्ता भइसकेका छँदै थियो नि होइन।
तर अब त्यो सप्रमाण पो भन्नु।
अनि अब सुन्नुहोस्, सप्रमाण भयो नि त म भनिहाल्छु नि। अब तपाईँले योजना हेर्नुहोस्, त्यो हाम्रो छ नि जुम्लाको सांसद, जुम्लाको सांसदलाई त्यहाँ जान्छु भनेर फिटिक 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 उता सडकमा गएर भाषण गरेर मान्छे भिडबाट उम्लाए मान्छे हो नि त, उसलाई भाषण गर्न जान हतार थियो, त्यसलाई रोकियो। अनि चिया खुवाएर राख्यो भने सिंहदरबारभित्र क्यान्टिनमा जब त्यहाँ घटना घट्यो अनि त्यस पछाडि छोडिदिए ज्ञानेन्द्र शाहीले, राजेन्द्र ओलीले। एक प्रमाण। दोस्रो, बेलुकाबाट उसले जिम्मेवारी लिएन। राजा ल्याउने आन्दोलनको अध्यक्ष हाम्रो बाबु सालो, प्रवक्ता मेरो गोपी अध्यक्ष होइन, मेरो पार्टीको गोपी अध्यक्ष होइन होइन। अनि त्यस पछाडि गएर कमान्डर दुर्गा प्रसाई, चैते राजावादी म, हो कि होइन? यी सबै भएर अनि राजाको छेउमा सबै आएर त्यो लिएर आउने भनेर गरेका ठाउँमा त्यो आन्दोलन गरिसके पछाडि त्यहाँ जम्मैले छोडिदिने सबैले। के भने दुर्गा प्रसाईले कार्यक्रम राखेको, हामीलाई त आमन्त्रण गरेर हामी वक्ताको रूपमा गएको, यो अदालतमा दिएको बयानमा लेखेका छन्। अर्को, यता हाजिरी जमानीमा आएर यस सर भनेर गयो हुन्छ है न्यायाधीशलाई भनेर न्यायाधीशले भनेका ठाउँमा अनि 25-25 हजार जरिवाना तिर्ने, यस सर भन्न नजान्ने फाइन तिरेर बस्या कसले? रविन्द्र मिश्र र धवल शमशेरले। किन? दुर्गा प्रसाई त्यही बेला धरोटीमा छुट्ने। ए पार्टीको उपाध्यक्ष जस्तो पूर्व पत्रकार रविन्द्र मिश्र त भाग्यो भने पार्लियामेन्टको सभासद धवल शमशेर राणा त आएन भने यो आसाम पुगेको मान्छे कसरी यहीँ बढ्ला, यो भागे के गर्ने श्रीमान भन्न सरकारी वकिलले पाए कि पाएन? त्यसो भने पछाडि अनि पूर्वपक्षका लागि थुनामा पठाउन लेख्न न्यायाधीशले पाए, त्यसरी पठाएको, त्यसरी पठाएको।
अनि राजेन्द्र लिङ्गदेनले यो षड्यन्त्र गरे भन्ने चाहिँ छर्लङ्गता छैन नि, अनुमान हो नि त,
अनि त्यसरी कस्तो अनुमानित घटनाक्रम व्याख्या गर्ने हो। ए यी राजनीति पनि त फेरि तपाईँले ल मलाई ज्यामिति चाहिँ तपाईँ गुणान गरेर जोड गरेर हिसाब मिलाएर देखाइदिनुहोस् न त।
त्यो त पुष्टि गर्ने हो तथ्यहरूले।
हो, ज्यामिति भने अनि गणित हो नि त, त्यो गणित ल तपाईँले अल्जेब्राको फर्मुला लाएर मलाई प्रुफ गरेर देखाइदिनु नि त। पाइथागोरस साध्य, पाइथागोरस साध्य अल्जेब्राको फर्मुला लाएर मलाई कण्ठ गरेर के प्रुफ गरेर देखाउनुहोस्,
मिल्दै मिल्दैन।
पाइन्छ? राजनीतिमा यसै गरी तर्कसिद्ध तथ्य र कारणले प्रुफ that
भनेपछि दुर्गा प्रसाईमाथि लिङ्गदेनले षड्यन्त्र गरेको हो, तपाईँ पनि सहमत हुनुहुन्छ।
हो। एकदम एकदम त्यो त मैले त्यो डे वानमै भनिदिएँ। मैले 16 गतेको 17 गतेको भिडियो खोजेर हेर्नुहोस् न मेरो, त्यही दिन मैले त्यही दिन राजेन्द्र ओली भने आरोप मात्र लागेको हो र भने राजेन्द्र ओली। त्यस पछाडि मैले कहिले पनि लिँदैन भने छैन त।
भनेपछि यो स्तरको राजनीतिक कुरा भइरहँदा इन्डियाबाट गाडी तस्करी गरेर ल्याएर झापामा फलाम बेच्नेको सन्तान भनेर यो स्तरमा झरेर त भन्नु हुन्थेन नि त दुर्गा प्रसाईले।
एकदम कसले दुर्गा प्रसाईले गाली गर्ने हैसियत के हो, स्तर के त? सङ्गत गर्दा गर्दै मै कति ओभर स्मार्ट भइसकेँ। अहिले मैले बोलेको शब्द चाहिँ के भोलि पर्सि आफैले सुन्दाखेरि लाज नआउने गरी बोलिछु र मैले
भने यिनको टार्गेट चाहिँ राप्रपालाई तास्ने हो दुर्गा प्रसाईको।
होइन।
किन यसरी राप्रपामाथि हिजो खनियो?
भएको सुन्नुहोस्, यहाँ भएको के भने ओलीसँग मिलेर राप्रपासँग दुर्गा प्रसाईको पहिला पृष्ठभूमि गर्नुहोस्। दुर्गा प्रसाई नितान्त व्यवसायी, चतुर चलाक, पढाइ लेखाइ नभएको, तर आफ्नो काम सल्टाउनलाई होइन चिप्ले किरा जस्तो चिप्लेर हिँड्न सक्ने मान्छे। माओवादीमा उसले माओवादीमा किन लाग्यो भन्दाखेरि चन्दा दिँदा दिँदै हैरान, तेरो ठुलै हाकिम भेट्छु, ठुलैलाई दिन्छु चन्दा, तिमीहरूसँग गर्दैन मलाई भेटाइदिए म चन्दा हाल्छु भने पछाडि अनि प्रचण्डलाई डाइरेक्ट चन्दा दिने भइसके पछाडि अनि प्रचण्डले 56 सालदेखि नै दुर्गा प्रसाईलाई अगाडि बोकाएर लिएर हिँडे होइन।
अब माओवादी नभएको भएदेखि चन्दा उठाएर सिद्ध्याउने भए होइन, ऋण लिएर कमाएको पैसालाई चन्दा उठाएर सिद्ध्याउने भए। त्यसरी लाग्दै लाग्दै गएको। अनि प्रचण्डको पछि हिँड्दा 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 आन्दोलन आयो, जम्मै गर्दै लिएर गयो। प्रचण्डले प्रधानमन्त्री हुँदा केही हुँदाखेरि उसले त्यो बिएनसी हस्पिटल खोलाउँछु, आफ्नो व्यवसाय अगाडि बढाइराखेको छ। त्यो सकारात्मक ऊ जेसुकै होस् कमाउने गरी गएको हो नि त। त्यो मान्छेलाई चुस्नुसम्म चुस्ने चुस्ने ऋण खाने दुर्गा प्रसाई, हेलिकप्टर जाने खड्गेर नानी बाउ हेलिकप्टर चार्टर गरेर पूर्वाञ्चल जाने, त्यो चितवन अधिवेशनमा चेक काट्न पर्ने, अनि बैंकिङ कसुरमा निवेदन हाल्ने। दुर्गा प्रसाईले बिएनसी कलेजलाई सम्वर्धन पाउँछु भन्ने आशले सम्वर्धन पाउनका लागि लगानी अलिकति 10 करोड 15 करोड बढी गए लगानी हुन्छ भने मेरो हस्पिटल अहिलेको सालबाटै मैले विद्यार्थी भर्ना गर्न पाएँ भने किस्ता तिर्न सजिलो हुन्थ्यो, मेरो चाहना नि चाँडै पुरा हुन्थ्यो भनेर उनले ओलीलाई चितवनमा अधिवेशनलाई चेक काट्दिन्न र ऋण लिएर आएको पैसाले चेक काट्दै त्यसको अधिवेशन चलाउनु हुने, अहिले तैँले पैसा दुरुपयोग गरिस् भनेर त्यसलाई समाउने, दुर्गा प्रसाईले समाउने, हेलिकप्टरको बिल तिर्दे नाति भन्ने, उसले किने गाडी आफू चढ्ने 602 हो। अहिले एमालेबाट लिएर गएर मैले त त्यो बेचिदिनँ होइन, 5 करोड ले लैजा भने के 5.5 करोड ले न त भने होइन 5 करोडभन्दा दिन्न ल भनेर साँचो फाले गाडी, साँचो फाले त्यसरी। दाइ गाडी बेच्ने हो भने बेच्दिनँ, 5.5 करोड दिए म बेचिदिन्छु, दाइ त्यत्रो त दिन्न, कति दिन्छस्? 5 करोड, ल बलिबाट साँचो झिकेर लैजा भनेर पठाएको। त्यही गाडी लिएर गएर पूर्वाञ्चल के यो मध्यपहाडी राजमार्ग गुडे होइन, खड्गप्रसाद गिरी होइन। अनि त्यसरी पहिला चढ्न दिए गाडी त्यही फिर्ता लग्या, फिर्ता लगिसके पछाडि त्यो गाडी प्रचण्डले बेचे पछाडि अर्को वाइसिएलको पहिलेको केटा उसलाई गाडी किन्न लाएर त्यो गाडी लिएर गएर खड्गगिरीले चढाए होइन, हेलिकप्टरमा पैसा तिरे होइन, दुर्गा प्रसादले पटक पटक भनेको छ होइन, बाँकी यति राखे। अब सुन्नुहोस्, उसले त्यो पैसा तिरिसके पछाडि दुर्गा प्रसाईलाई सम्वर्धन दिएन, नदिए पछाडि यी दुईटाले लुटेको लुटै, बैङ्कको पैसा उसले तिर्न पर्ने, सम्वर्धन नदिने, त्यस पछाडिको उपज हो दुर्गा प्रसाई एक। दोस्रो, दुर्गा प्रसाईका एजेन्डा कसरी आए यहाँ? दुर्गा प्रसाईलाई चाहिए के? एफिलिएसन लेटर हो, बिएनसीको समर्थन पत्र चाहिएको। त्यसको लागि अब यिनले गरेनन्, नगरे पछाडि एक्लै आन्दोलन हुँदैन, अनसन बस्नु सिवाय जानिँदैन होइन। अब क्यान्सर सर्भाइभर मान्छे अनसन बस्ने कुरो भएन, नभए पछाडि उनले आन्दोलन गर्ने भने अनि बिचरा यताउति हिँड्दा हिँड्दै देखे पनि, को को देखे? लघुवित्त पीडित झुन्डेर मर्या देखे, सहकारी पीडित उनले देखे, यिनीहरूको एजेन्डा बोल्यो भने मेरो पछि लाग्छन् कि भन्ने आश भयो, बोल्दै। राजा आऊ देश बचाऊ भन्ने राजाको पक्षमा गडबड गर्ने मान्छेहरू गुठी विधेयकदेखि नै देखिया थिए। राजा भनौँ भने पनि मेरा पछाडि केही मान्छे हुन्छन् कि भने उनले राजाको पनि एजेन्डा राख्थे, धर्मको पछि लाग्ने मान्छे पनि देखे, धर्मको नि एजेन्डा राख्थे। बजारमा के बिक्छ त्यही पसल खोल्दै हो, खोल्दै पछाडि दुर्गा प्रसाईमा त्यो होइन व्यापार हुने चिज भए पछाडि राम्रो चिज छ भने जो पनि किन्न गइहाल्यो नि। हो, यो भिड जमेपछि दुर्गा प्रसाई सिद्ध्याउनका निम्ति होइन राजेन्द्र ओली, गिरिबन्धु ओलीहरू मिले।
तर दुर्गा प्रसाईले विगत हेर्दै आउने हो भने प्रचण्ड डुबाए, ओली डुबाए, अब राजालाई मूर्ख बनाए क्या, अब राजावादीलाई मूर्ख बनाए, अहिले राजावादीहरूले
डुबाए होइन, होइन होइन होइन, तपाईँले गलत बुझ्नुभयो। यिनले डुबाएर त निक्लिए।
अनि राजालाई नि मूर्ख बनाउन गयो नि त। हेर्नुहोस् त, राजावादीलाई मूर्ख बनाए, मयु कमान्डर भनेर निर्मल निवासबाट निस्किएका दुर्गा प्रसाई आज म राजावादी होइन राष्ट्रवादी भनेर अब राजाको मुद्दा छोडे।
कसले कसले राजावादीले कसरी? सुन्नुहोस् हो, सुन्नुहोस्, अब कसरी कसरी तपाईँलाई सडकका राजा कसले झारे?
अब राजा आउने भए आफै आउने, अगाडि आउनुपर्छ, म त दुर्गाले भन्नु।
सुन्नु सुन्नु आउनुपर्छ हो, किन हो? अब तपाईँले दुर्गा प्रसाईले त्यो ठेट बोल्ने मान्छे हो, उसलाई राजनीति घुमाएर बोल्न आउँदैन, व्यवसाय गर्न मजाले आउँछ। दुर्गा प्रसाईलाई राजनीति घुमाएर गर्न आउँदैन। राजाले साथ दिएको भए नि फागुन 1 गते त्यहाँ बत्ती बाल्ने ठाउँमा, फागुन 1 गते बत्ती बाल्ने ठाउँमा चैत्र 20 गते बानेश्वरमा आएर दोहोऱ्याएर बत्ती बालिदिएको थियो भने नि 23 साल आउँथ्यो, यो चुनावै हुँदैन थियो 89को, बुझ्नुभयो? चैत 15 गते हेर्नुहोस्। अनि त्यो राजाको लागि त्यति वातावरण बनिसकेको थियो। अर्को नानीबाबु दाहालकै पालामा जान्थ्यो, ओली आइराख्नै पर्दैन थियो। अर्को राजाले अहिले पनि ककलाई पठाए राजदरबारबाट, भात खुवा ककलाई खुवाए,
दुर्गा बाहेककालाई खुवाए, राजेन्द्र लिङ्गदेन
खुवाए होइन, खुवाएर त्यहाँ जाऊ भनेर पठाए पछाडि राजालाई दोहोऱ्याएर त्यो ठाउँ नजाऊ भने पछाडि जब जब दुर्गा प्रसाईले मङ्सिर 7 वार्की पार भनेर नारा लाएर सडकमा आए पछाडि अनि पदर बोकेर राजा कुदिहाल्ने तराई जाडो भयो यहाँ भनेर। काठमाडौँमा आन्दोलन चर्के पछाडि राजा भागिहाल्ने, भाइ हो कि दुर्गा प्रसाईले भन्न पाउँछ, घुर्काउनु पाउँछ, किनभने सडकमा उसले लिएर आएको साइलेन्ट भएको ठाउँमा उचाल्या हो भन्न पाउने।
भने
तर अहिले जो जो मान्छे राजावादी भनेर राखेको सबैले लिएर गएर दुर्गा प्रसाईका थाप्लामा दोष जति हालिदिएर, जसको गल्ती नै छैन, जसलाई मान्छे आइदिए पुग्छ यो कि त्यो मतलबै छैन, सङ्गठित नै होइन, के पनि होइन। राजावादीहरू सङ्गठित हुन्, राप्रपा सङ्गठित हो, पूर्व पञ्चहरू क्लब हो, सङ्गठित क्लब हो नि त त्यो। अब यिनीहरू जम्मैले मिलाएर त्यो बुरुक बुरुक गर्दै आएको मान्छेलाई छिर्किन लाउनुहुन्छ त? छिर्किन लाउनुहुन्छ
भनेपछि दुर्गाले राजा छोड्या हुन, अब
हो? राजाको परिवार कसैले आफूले उठेर आयो भने राजाको एजेन्डा बोक्छन् दुर्गाले, नत्र दुर्गा प्रसाईले जनताले साथ दिए दिन्छन्, नदिए भात पकाएर खान्छन्।
पार्टी खोल्छु भनिसके त, घोषणै गरिसके।
खोल्यो भने खोल्छ, न के भयो र होइन, पार्टी खोल्यो भने खोल्छ।
त्यो पार्टी खोल्दा रवि लामिछानेलाई त गाह्रो होला, राप्रपाका राजेन्द्र लिङ्गदेनलाई। तपाईँले अघि भन्नुभयो नि
एसएनएस हो, रवि दुर्गाको मात्रै पार्टी खोल्दाखेरि पूर्वाञ्चलमा मात्रै क्षेत्रीय पार्टीको रूपमा उदयमान हुन सक्छ।
यसले कसलाई घाटा हुन्छ?
सुन्नुहोस् है, यसले होइन केही हदसम्म सबैलाई असर गर्छ, त्यहाँ पूर्वाञ्चलमा असर गर्ने भनेको होइन, यी सबैलाई अलिअलि असर गरि नै हाल्छ। अर्को कुरो के रहन्छ भनेदेखि मैले भनेको रविको रास्वपाको विकल्प भनेको यतिखेर इमान्दार अनुहारहरूको छुट्टो एलायन्स, त्यो पनि 2083 भित्रै बन्यो भने नत्र काम लाग्दैन हो।
तर बालेनहरू त्यही अभियानमा लागेको छ नि त, बालेन कुलमानहरू,
त्यस्तो बालेन, कुलमान होइन, विजय लामा, यस्ता यस्ता व्यक्तिहरू बसेर फेरि छ नि यी सबै जारी गाएर छोडेर आएका, एमालेबाट निक्ले भीम रावल, घरभित्र पढ्न नपाएकी विद्या भण्डारी, अनि बसी गर्ने नभएको जहाँ नै छैन उहाँ नै रहेन भनेर नागराज खनाल होइन, अनि त्यस पछाडि गएर यी झाँक्रिनी, अनि त्यसपछि गएर बालेन, अनि बाबुराम, अनि त्यस पछाडि गएर अर्को के सन्दुक रोहित, महावीर पुन, हर्क हो, यस्ता मान्छे एकै ठाउँ आयो भने नि सबैभन्दा कुरूप पार्टी त्यो हुन्छ।
विजय लामा, बाबुराम भट्टराई।
सबैले भन्नाले चाहिँ यी जम्मै मन परेको छ, यिनका बेला बेलाको बोली मन परेको छ, ती जम्मै टुक्रा जोडेर एउटा बनाउँछु भन्न थाल्यो भने नि त्यो ट्रेडिङमा जाने प्रहरीले पड्काउने मिसाइल बन्छ। त्यसमा एउटै धातु राख्यो भने पड्किँदैन क्या।
अनि दुर्गाले मात्रै खोले पार्टी चाहिँ कस्तो हुन्छ त?
कुनै पनि व्यक्तिले दल खोल्दै लिएर गयो भनेदेखि
यस्तो बाढी आयो नि दल खोल्ने त यस्तो प्रतिस्पर्धा हुन थाल्यो कि।
त्यस्तो पऱ्यो, त्यसले के पनि गर्दैन, जम्मैले आवाज खानुपर्ने मान्छे
तपाईँले साथ दिनुहुन्छ दुर्गालाई पार्टी खोल्यो भने?
होइन। मैले त म कसलाई साथ दिन्छु भने मेरो 500 र 1000को नोट हटाउनुपर्छ, सिङ्गल खाता बनाउनुपर्छ, अन्तिम उपभोक्ताले तिरेको कर सिधै राजस्व खातामा जाने व्यवस्था मिलाउनुपर्छ र करदाता भनेको अन्तिम उपभोक्ता जो हो, वास्तविक करदाता त्यही हो, त्यो कमाइ खुवाउने मान्छेको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा 30% रकम उसलाई पहिले छुटाउनुपर्छ, अनि बाँकीले देश बनाउने हो। देश बनाउन र कमाउन जम्मैले जम्मैले जानेका छन्। पैसा भए पछाडि गतिलो लुगा किनेर लाउन जसलाई नै आउँछ। त्यसकारण यो तिनवटा कुरा गर्ने एजेन्डा बोकेर खड्गे गिरी, नानीबाउ दाहाल, वाइट बडी देउबा, अनि त्यसपछि टेरामस बस्नेत हो, बतासे भट्टराई है होइन, नागराज खनाल वा रवि लामिछाने वा उपेन्द्र यादव वा दुर्गा प्रसाई वा राजेन्द्र ओली वा ज्ञानेन्द्र शाही, जो आए पनि साथ दिन्छु। तर यसमा चाहिँ अरू मलाई मतलब छैन, नभए जनताले दुःख पाउँछ, मैले के हेर्ने।
अब यो स्थितिबाट
तर एउटा कुरो मैले उठाएको सवालमा अहिलेसम्म मञ्चबाट उठेर बोधराज सरले भनेको कुरो म मान्छु भनेर भनेको मान्छे चाहिँ दुर्गा प्रसाई हुन्। उनले त्यो भने पछाडि उनको मञ्चमा म पनि चढ्या।
अब जस्तो तपाईँले यो भनिरहँदा प्रधानमन्त्री भारत भ्रमणमा जाँदैछन्, प्रधानमन्त्रीलाई निम्तो दिन आएका भारतीय विदेश सचिव मिश्रीको यहाँले स्वागत त देख्नुभयो, प्रधानमन्त्री केपी ओलीलाई निम्तो गरे तरिका, त्यसले के जनाउँछ प्रधानमन्त्री केपी ओलीको भारतको भ्रमण कस्तो हुनेछ?
त्यो हामीले हिजो छक्का नचाएको देखेकै हो।
तर अहिले हेर्नुहोस् त त्यहाँ अनि कुकुर उपहार दिएर पठाउने,
सुन्नुहोस् न, पख्नु पख्नु, छक्का नचाएको देखेकै हो होइन।
मुर्रा भैँसी दिएको देख्ने।
अब यहाँ विभिन्न कुराहरू हुन्छन्, त्यो कुकुरको निम्ति के हो भन्ने कुराको नराखिकन यहाँ भने मुर्रा भुइँसीको भुइँसी हो कि हो भन्ने कुरो पत्ता नपाइकन यिनीहरूले बोक्न गए होइन, यिनका अकर्मण्य हो नि त। भने पछाडि यी वज्र स्वाट हुन्। आत्मग्लानीको कुरो विदेशीले मेरो कुर्सीमाथि बसेको अहिलेको जेसुकै होस् होइन, बगला भए पनि छोरो त आफ्नै हो नि त होइन, हो कि होइन? जड्यानी भए पनि त लाठा दागबत्ती दिने बेला तँदै भनेर अर्कालाई भन्न मिल्दैन। खोजेर लिएर आयो त कहाँ जाँड खाएर बसिरहेको छ त्यसलाई समातेर लिएर एक दिन पानीमा चोबल कति खुवा बाउको दागबत्ती दिनु पर्यो, जाँडले छोड्छ अनि दिन लाउला भनेर पनि त कुर्नुपर्छ नि, छोरो त एउटै हुन्छ भने मलाई विदेशीले त्यसरी पेलेको देख्दा आत्मग्लानी त भएको छ, तर मैले चित्त दुखाउने ठाउँ छैन। म उसको बदनाम शब्द के छ, शब्दकोशबाट खोजेर लिएर गाली गरिराखेको छु। अर्काले बदनाम गर्दा के जैसा गर्ने वैसा भयो।
तर देशको बदनाम हो नि त, केपी ओलीको बदनाम छोडिदिनु न, यो त प्रधानमन्त्रीको बदनाम हो।
भयो, छोडिदिनुहोस्, छोडिदिनुहोस्, पर्दैन। देशको बदनाम गरिरहेको हुनाले यसैमाथि थपिदिउँ त्यसलाई, किनभने आफ्नो हैसियत नराखेका हुनाले पेलेको हो नि त। सचिवले पेलेन एउटा कर्मचारीले, यी बिचौलियाको भाग खाने भएपछि भारतले किन पेल्दैन? एक। दोस्रो, भारतको फेरि त्यो कर्मचारी छ नि, तिनीहरू ती यो चप्पलेहरूको र तिनीहरूको इतिहास एउटै हो क्या। यो खान नपाएर मकैको होइन, मकैको ढिँडो खान नपाए पछाडि तल तराई झरो होइन, तराई झरे पछाडि गोठालो बस्यो, गोठालो बसेर मार्ने के मान्छे मार्ने षड्यन्त्र गर्यो, मान्छे मरो, जेल पर्यो, आयो राज गरो हो। चप्पल लाएर आएको आफ्नो पूर्व हैसियत बिर्सिएर म महाराज भन्ने नेपाली नेताहरू यी चप्पलेहरूलाई त्यो होइन 27 पुस्ता कति 400 वर्ष जति होइन अङ्ग्रेजीले गरे, 400 वर्षमा कति हुन्छ? हाम्रो 200 वर्षमा 11 पुस्ता भयो भने 400 वर्षमा कति हुन्छ?
22।
22 पुस्ता, 23 पुस्ता। 22 पुस्तादेखि गुलाम भएर बसेको भारतीय ऊ पनि त भुइँखोटो हुँदैन नि त, टुप्पाबाट पलाएको भने। अब हामी गुलामबाट उम्क्यौँ, धनी भयौँ, ठुलो भयौँ भने जिगाएर देश ठुलो भने पछाडि पोर्टफोलियो बिर्स्यो, पेलो आएर कसलाई?
तर प्रधानमन्त्रीलाई पेले, भूतपूर्व प्रधानमन्त्रीलाई पेलेनन्, राष्ट्रपतिलाई पेलेनन्, सभामुखलाई पेलेनन्, परराष्ट्र मन्त्रीलाई पेलेनन्, उनीहरूसँग सामान्य भेटघाट छ।
इज्जत नभएकोलाई
तर जसलाई निम्तो दिन आएको थियो उनीसँग अस्वाभाविक हरकत छ,
पेले हो,
अरूलाई त छैन कि, अरूसित बसाइ सामान्य छ,
पेले हो,
प्रधानमन्त्रीलाई मात्र किन?
पेले हो भने यो मान्छे कस्तो सत्यमेव जयते याद गरेर बसेको छ नि त।
मतलब इन्डिया चाहिँ उसले
सुन्नुहोस्, इन्डियाले चुच्चे नक्सा नारा लाउने बोधराजलाई पेल्नु परेन नि, उसले भेटे पो पेल्नु।
राम जन्मिएको ठोरी
राम होइन अब फेरि उहाँ फेरि वंशको नागरिकता दिने भयो रामलाई होइन हो।
हो।
त्यस पछाडि गएर अर्को जस्तो भारतले जानकी मन्दिर पहिले त्यस्तै लेख्या, अर्को जानकी मन्दिर नि छ क्या उहाँ, त्यसलाई पूर्वाधार विकास गर्नलाई अरबौँ रुपियाँ पैसा छुट्याइदियो होइन। 200-300 वर्ष पछाडि मान्छेले जानकी, भारतको जानकी मन्दिर त्यही हो, नेपालको जानकी मन्दिर भनेर त्यो कल्चर जाने आउने बडै चेन्ज हुन्छ नि त मान्छेलाई। अर्को तपाईँलाई के गरिदियो भनेदेखि यो चुच्चे नक्सा, त्यो सत्यमेव जयते, अनि यो यी विभिन्न कुराहरूले गर्दाखेरि अर्को भारतलाई बोले, यी शब्दहरूले गर्दा डिप्लोमेटिकल्ली नभएर जहिले पनि सरकारमा अलिकति गडबड आए पछाडि भारतलाई गाली गरिहाल्ने प्रविधि देखिएकोले अनि उनीहरूले त्यो व्यक्तिलाई पेल्या, अरू डराउँछन्। तपाईँलाई म भनिदिउँ, खड्गप्रसाद गिरी मात्रै नभएर प्रधानमन्त्री नानीबाबु दालुवा, व्हाइट बडी देउबा जो भएको भए पनि दुर्गा प्रसाईलाई पक्राउ पनि गर्दैन थिए।
पक्राउ पनि गर्दैन थियो। मोदीले भनेर टेर्ने होइन, ओलीले बोली खेर पार्नलाई भनेन,
अब कसरी प्रस्तुत होला नि त? सत्यमेव जयतेलाई सिंहमेव जयते पनि भने, सबै भने, बोधगयामा भेट्ने रे, दिल्लीमा पनि होइन रे, तपाईँको नाम जस्तै ठाउँमा भेट्ने भयो।
त्यो काहीँ केही पनि हुँदैन। मैले भनेको छु, सुन्नुहोस्, अब आयो होइन, बोध गयामै भेट्ने भने पछाडि त्यहाँ अझ मलाई त्यही भएर होला 2 दिने भ्रमण भने, भ्रमण कति 3 दिन बनाउने भने के भयो?
एक दिनै भने दुई दिनै भयो भन्ने कुरा छ, खै के हो?
2 दिने, 2 दिने भने त भदौमा जाने, असोजमा आउने भने महिनाको भनेको छु मैले। बर्थडेका दिन
बर्थडे कसको? ए
नरेन्द्रको नरेन्द्रदाईको जन्मदिन, अनि जन्मदिनका दिन भोज खान बोलाएको, भोलिपल्ट फर्केर आयो भने हुने त्यति हो, न राजकीय न औपचारिक। बर्थडेमा ह्याप्पी बर्थडे टु you Narendra दाई, भोलिपल्ट अनि एक महिने भ्रमण भइहाल्यो, असोजमा फर्किने, भदौमा जाने।
त्यति हो नि त।
त्यो गऱ्यो भने यो बडा लज्जास्पद हुनेछ र भारतसँग गएँ भन्ने होइन, झन् बढी बेइज्जत हुनेछ। उसै त ओलीले बोल्यो कि देश र जनतालाई हित हुने गरी बोले सुन्दाखेरि त मलाई सुन्नु न, म हिजो बेलुका पनि ओलीको एउटा स्ट्याटस सुनेर मलाई यति रनन रिस उठ्या नि, रिस उठिहाल्छ भने जुन एजेन्डा मैले पहिल्यैदेखि बोकेर हिँडेँ ओलीले त्यही बोले। मैले चाहिँ 1 देखि 1.5 लाख भैँसी पाल्ने गरी किसानलाई जो जहाँ छ ती एउटा किसानलाई एउटा वडामा 20 जना जतिले गरेर 2टादेखि 3टासम्म भैँसी राज्यले ऋण दिने, उसले किनेर भैँसी पालन गर्छ। त्यो भैँसीबाट 5 वर्ष भुक्तानी 2% ब्याजमा पैसा दिउँ, कृषिको अनुदान पैसा लिएर गएर त्यो लोनमा परिणत गरिदिउँ, एकदम सब्सिडी लोनमा प्रयोग गरिदिउँ, बजेट लिएर गएर बैङ्कमा हालिदिउँ ताकि सब्सिडीको लागि बैङ्कको पैसाले ब्याज तिर्नु नपरोस्, बखको पैसा त्यहाँ हालिदिएर जनतालाई उपलब्ध गराइदिउँ। ऋण भएको हुनाले भोट मासिँदैन र उत्पादन हुन्छ। 3वटा भनेको थिएँ, त्यही प्रश्न मैले राख्दै मैले उठाउँदै आएको हो। मैले किन उठाएको त्यो भनेदेखि मैले 3वटा मात्रै भने, सबै ठाउँ जान सकिँदैन, किनभने कतिपय ठाउँमा भैँसी भएर बजार हुँदैन। दुधको बजार हाम्रो कत्रो छ, आवश्यकता कति छ, त्यसकारण मैले त्यही प्रस्ताव राखेको हो जनतालाई दिनुपर्छ भनेर, होइन? त्यो ऋण दिए पछाडि भोट मासिँदैन। अब हिजो अन्धाधुन्द के बोल्दै थियो भनेदेखि 1 लाख किसानले 10वटा दरले भैँसी पालेपछि दुधमा आत्मनिर्भर हुन्छ अनि भैँसीको मासु पनि चाइना पठाउन सकिन्छ, 10 लाखवटा भैँसी हुन्छ। प्रधानमन्त्री जस्तो व्यक्तिले त्यसरी बोल्नु हुँदैन। 10 लाख भैँसी बनाउन सकिन्छ? पाल्ने ल 1 लाख मान्छेलाई भैँसी चाहिँ कहाँबाट ल्याउने? 10 लाखवटा भैँसी पनि चाहन्छु हो। ए अमेरिकाले वर्षको 7,000लाई डिबी दिएर भागेर लुकेर हो, अनि के अरे ग्वाटेमाला हुँदै मेक्सिको सिटीबाट छिर्दै अनि त्यसपछि गएर विद्यार्थी भिसामा भिजिट भिसामा जाँदा 4 लाख पुगेको छैन अहिलेसम्म। 50 सालदेखि मान्छे चिर्या चिरै छ अमेरिका। डेली डिबीबाटै लिएर जान्छ नि 7,000 त, डाइभर्सिटी भिसाबाटै गएको छ होइन। अब अमेरिकामा 4 लाख नेपाली भेटाउनु गाह्रो छ, नेपालमा 10 लाख भैँसी कहाँबाट ल्याउने? कहाँबाट ल्याउने मलाई भन्नु न। 10 लाख भोट ल्याउन सकेन यार राप्रपाले, हो ल्यायो 6 लाख होइन राजावादीको भोट, चुनावमा खनी भोट ल्याउन सकेन 6 लाख, भैँसी 10 लाख कहाँबाट आउँछ? 1 देखि 1.5 लाखसम्म देश विदेश यताउति तानेर अनि तिनै भएका भैँसीहरूलाई जगेडा हुने गरी तान्न सकियो, हामी भित्रका पनि एडजस्ट गर्न सकियो नि त। त्यो हिसाबले मैले भने होइन, जनतालाई अल्झाउनका निम्ति उनले भने त्यसरी यो सुन्दा राम्रो हुन्छ, त्यो ज्ञानेन्द्र शाहीले गर्ने हिसाब जस्तो क्या। बेजिङबाट साङ्घाई हुँदै त्यो बन्दरगाहबाट दिल्ली आइपुग्नलाई 15 दिन समय लाग्छ, यो बाटो सिधा बनाऊ 2 दिनमा पुग्छ भनिदियो। सबै जनताले वाह क्या राम्रो भिजन भन्दै थियो कि ज्ञानेन्द्र शाही। भूगोल नबुझ्ने मान्छेले काठमाडौँबाट बस दिल्ली जाने बस क्या बस स्ट्यान्डर्ड बस मालवाहक गाडी हो र बस पेसेन्जर वाहक बस 2 दिन लाग्छ दिल्ली जान काठमाडौँबाट।
बेजिङबाट तिब्बत क्रस गरेर तिब्बतबाट नेपालको त्यो हिमाली क्षेत्र क्रस गरेर अनि दिल्ली 2 दिनमा पुग्छ। लाजको पसारो त्यस्तो बोल्ने। अर्को तपाईँलाई विश्वमा सबैभन्दा सस्तो भाडा के?
पानी
पानी जहाज होइन? पानी जहाज भन्दा अनि त्यस पछाडि रेलवे, त्यस पछाडि एयरवेज, अनि सबैभन्दा महँगो भाडा रोडवे। रोडवे जति महँगो अरू कुनै छ तपाईँको? अहिले हामीले यहाँबाट 20,000 तिरे पछाडि कति हजार किलोमिटर पर, 20,000को इकोनोमिक टिकट काट्यो भने कति हजार किलोमिटर पर कतारमा झर्ने हामी, त्यो पनि 4 घन्टामा होइन? भाडा कति? 20 22 25 30। अनि 2,000 रुपियाँ भाडा तिरेर पोखरा जाऊ 200 किलोमिटर, त्यो 2,000ले गरौँ त 4,000 किलोमिटर मात्रै छ। अनि त्यो गाडीमा गयो भने कति दिन लाग्छ? यहाँबाट अफगानिस्तान हुँदै अनि टर्की, टर्कीबाट इरान, इरानबाट छिरेर यमन हुँदै झर्नलाई कहाँनिर लाग्छ? कति समय लाग्छ? 45 के 4 महिना लाएर युरोपबाट आफ्नै घरै जस्तो बनाएर गाडी चढेर नेपाल आइपुगे भनेर लेखेको छ। 4 महिनासम्म खाने के? अहिले तपाईँको पानी जहाजको भाडा हेर्न सक्छ, 1 लाख रुपियाँ पैसा दिनुभयो भने नि बेलुका सुत्नुलाई बेडरुम, लन्च, डिनर, ब्रेकफास्ट खुवाएर अनि रमाउँदै स्विमिङ पुलको उपभोग गर्दै अनि 1 लाख रुपियाँ दिएर 15 दिन 20 दिनसम्मको यात्रा गरेर तपाईँ हज गर्न जाँदाखेरि सस्तो भाडा कसको? पानी जहाजको। 20,000 50,000 भाडा तिरेर 15-20 दिनको खाने कि भित्र बसेर खानु परेन, ब्रेकफास्ट, लन्च, डिनर अनि लजिङ, फुडिङ जम्मै सहित होइन 50-60 हजारको भाडामा मान्छे हज गर्न गएको छ। प्लेन महँगो पर्छ, जहाज सस्तो पर्छ भनेर। अनि पानी जहाजमा कार्गो लिएर आउन सस्तो पर्छ कि रोडवेबाट? नेपालको हिमाल कति छ भने यति होइन, चुचु यति होइन। त्यस पछाडि विकास गर्न सबैभन्दा घात भएको त तिब्बत, तिब्बत होइन सबैभन्दा भोटेकोशी उहीँबाट आउने होइन भने, सुनकोशी यता पनि अर्को भोटबाटै आउने भएर भोटेकोशी भने होइन, रसुवामा पनि आउने उतैबाट होइन भने त्यत्रो घाँटी कटार ल्याउन सकिन्छ? चाहिने कुरो हो। यस्ता हिसाबहरू भूगोल नहेरिकन बोल्ने अनि यथास्थिति नहेरिकन बोल्ने, गाई पालौँ, भुसी पालौँ, तरकारी पालौँ, के पनि होइन। यो हो चाहिँ के त भन्दाखेरि प्रधानमन्त्रीले सोच्ने, मेरो देशमा क्याप्सिकम कति चाहिन्छ, दैनिक दुध कति कन्ज्युम हुन्छ, हामीलाई दुध कति चाहिन्छ, किनेर खाने कतिजना छन् र कतिजना किसानले उत्पादन गर्ने। पहिला राज्यले बनाउने भने डाटा त्यो हो। हामीलाई धान कति चाहिन्छ, मकै कति चाहिन्छ, कोदो कति चाहिन्छ, गोलीबुढा कति चाहिन्छ, तरकारी कति चाहिन्छ, हरियो भिडे खोर्सानी कति चाहिन्छ, करेला कति चाहिन्छ, यी सबै चिजहरूलाई हाम्रो आलु कति चाहिने हो, प्याज कति चाहिने हो, हाम्रो लसुनको वार्षिक माग कति हो, त्यसको 10-15% तलमाथि फ्लेक्सिबिलिटी हुने गरी त्यो चिजमा लगानी गर्नलाई पो जनतालाई राज्यले व्यवस्थित गराउने, अनि पो हामीले आत्मनिर्भर हुन्छौँ,
गफले हामी हुँदैनौँ, यति बुझौँ होइन त।
हुँदैन? अब सुन्नु न, तरकारी महँगो भयो भनेर जम्माले तरकारी लाउने, गोलीबुढा अहिले पटक भारतबाट लिएर आएको साह्रै महँगो भयो भनेर भारतको गोलीबुढा महँगो भयो, यी उत्पादन गर्नुपर्छ भनेर उत्पादन गर्ने, बन्दाकोपी भारतको महँगो भयो भनेर यी उत्पादन गर्ने, अनि बन्दाकोपी नै बन्दाकोपी उत्पादन गरेपछि अनि सिमला मिर्चको पैसा त तिर्नु पर्यो भारतलाई, बन्दा त बिक्दैन यहाँ। किसानले गर्दैन नि, किसानले त के मन लाग्छ त्यो गर्छ नि त। राज्यले कति हेक्टरमा बन्दाकोपी लाग्यो, कति हेक्टरमा काउली लाग्यो, कति हेक्टरमा क्याप्सिकम लाग्यो, कति हेक्टरमा आलु रोपियो, कतिमा प्याज रोपियो, त्यो हाम्रो डिमान्ड कति हो। हामी निर्यात गर्न सक्दैनौँ भने आयात गर्न बन्द गरौँ न, त्यो डाटा पो तयार गर्ने त, त्यो पो निकाल्नुपर्छ। त्यो निकाले पछाडि मात्र सम्भव छ, हो, नत्र त सम्भव छैन। यस्ता गफ दिएर हुँदैन क्या।
हस्
जिम्मेवार पद भन्ने हामीले भन्न सजिलो छ, गाह्रो छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।